हेलो नमस्कार, म कुमारी आचार्य यस सगरमाथा इङ्ग्लिस स्कुलमा विगत 2 वर्षदेखि अध्यापन गराउँदै आइरहेको छु। आज म यस स्कुलकै छात्रा, कक्षा 4 मा पढ्ने छात्रासँग केही कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त धन्यवाद नानीलाई।
नमस्कार, मेरो नाम इभा बस्नेत हो। म कक्षा 4 मा पढ्छु। म बेलबारी 1 मोरङमा बस्छु।
हजुरको परिवारमा को को हुनुहुन्छ बताइदिनुहोस् न।
मेरो परिवारमा मम्मी, बाबा, दिदी, भाइ, ठुलो बाबा, हजुरआमा, हजुरबुवा र म बस्छु।
हजुर संयुक्त परिवारमा बस्नुहुन्छ?
म ठुलो परिवारमा बस्छु।
अनि हजुरको सानो भाइ पनि हुनुहुन्छ?
मेरो सानो भाइ छ।
कति वर्षको हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ?
मेरो भाइ 1 वर्षको छ।
ए दिदी, हजुरको दिदी कहाँ पढ्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ र कतिमा पढ्नुहुन्छ?
मेरो दिदी सगरमाथा इङ्ग्लिस स्कुलमा पढ्नुहुन्छ र कक्षा 8 मा पढ्नुहुन्छ।
हजुरको बाबा मम्मी के के काम गर्नुहुन्छ?
मेरो बाबा खेतीपाती गर्नुहुन्छ र मम्मी चाहिँ घरको काम गर्नुहुन्छ।
नानीको कक्षामा पढाउने शिक्षकको नाम र विषय बताइदिनुहोस् न। सँगसँगै कुन विषय कुन शिक्षकले पढाउनुहुन्छ?
सामाजिक कुमारी आचार्य अनि इङ्ग्लिस गीता राई, कम्प्युटर र जीके सेजल अधिकारी, म्याथ अपेक्षा श्रेष्ठ पढाउनुहुन्छ।
हजुरलाई नि सबैभन्दा इजी सजिलो लाग्ने सब्जेक्ट चाहिँ कुन हो?
सामाजिक,
र किन सामाजिक चाहिँ सबैभन्दा सजिलो लाग्यो?
किनकि त्यसमा हामीले मौलिक उत्तर दिनुपर्छ, त्यसैले सजिलो लाग्छ।
धन्यवाद। अनि सबैभन्दा गाह्रो लाग्ने, अलि पढ्दा पनि नबुझिने सब्जेक्ट चाहिँ कुन हो?
कम्प्युटर,
किन गाह्रो लाग्छ कम्प्युटर जानु?
किनकि धेरै लामो उत्तरहरू हुन्छ, त्यसैले।
त्यसैले गाह्रो लाग्छ। हजुरको घरमा बाबा मम्मी हुनुहुन्छ, बाबा मम्मी सानो भाइ पनि हुनुहुँदो रहेछ। अब बाबा मम्मीलाई हजुरले सहयोग गर्नुहुन्छ कुनै काममा? कसरी हेल्प गर्नुहुन्छ?
सहयोग गर्छु। म मम्मीलाई भाइ हेरिदिन्छु, बढारिदिन्छु, मैले माझ्न सक्ने भाँडा माझिदिन्छु।
राम्रो। अब नि नानीले अब मम्मी बाबालाई पनि सहयोग गर्नु हुँदो रहेछ, घरमा काम गर्दा गर्दै पढाइलाई पनि त्यसै अनुसार म्यानेज गर्दै लानुपर्ने हुन्छ। होमवर्क कतिखेर कुन समयमा गर्नुहुन्छ?
म स्कुलबाट आउँछु अनि आफ्नो लुगा फेर्छु अनि खाजा खान्छु र म होमवर्क गर्छु।
होमवर्क कति समय, बेलुका कति समय बसेर पढ्नुहुन्छ?
म 4 बजेर
कति घन्टा, कति घन्टा पढ्नुहुन्छ?
म 2 घन्टा।
बिहानको कक्षा लिनु भएको छैन होला, मर्निङ क्लास सुरु भएको छैन। घरमा कसरी कति समयमा समय मिलाउनुहुन्छ, कसरी मिलाउनुहुन्छ भाइ सँगसँगै?
म सुरुमा मेरो पढाइ गर्छु अनि भाइ हेर्छु।
भाइ हेर्नुहुन्छ? भाइले हजुरलाई पढ्नमा डिस्टर्ब गर्नुहुन्न?
गर्नुहुन्न। म पढेको बेला मम्मी र बाबाले भाइ हेर्नुहुन्छ।
हजुरलाई नआएको बेलामा घरमा कसले सिकाइदिनुहुन्छ?
मम्मी बाबा अथवा मेरो दिदीले सिकाइदिनुहुन्छ।
हजुर धन्यवाद। अनि दिदी पनि घरमा पढ्नुहुन्छ नि, होमवर्क लेख्नुहुन्छ, होम रुटिन पठाएको छ, त्यो अनुसार कसरी म्यानेज गर्नुभएको छ?
मैले स्कुलदेखि आएर सुरुमा कम्प्युटर विषय पढ्छु, अनि पछाडि इङ्ग्लिस पढ्छु, साइन्स पढ्छु अनि सामाजिक पढ्छु अनि म्याथको प्र्याक्टिस गर्छु अनि नेपालीको पनि पढ्छु।
हजुरलाई नि सबै अब पढाइको सँगसँगै हजुरले खेल पनि खेल्नुपर्ने हुन्छ होइन? हजुरले कति के के खेल्नुहुन्छ घरतिर गएर साथीहरूसँग?
म खेदाइडुम खेल्छु, लुकीडुम खेल्छु, यति नै खेल्छु।
अनि स्कुलमा हजुरलाई सबैभन्दा मनपर्ने साथीको नाम भनिदिनुहोस् न।
ओती लिम्बू।
अनि हजुरहरूको त अहिले क्लासमा ग्रुप बनाएको छ, त्यो ग्रुपको लिडर हुनुहुन्छ हजुर, त्यहाँ भएका ग्रुपका साथीहरूलाई कसरी सिकाउँदै हुनुहुन्छ, कसरी उहाँहरूलाई हेल्प गर्नुहुन्छ?
म उहाँहरूलाई नआएको कुरा सिकाइदिन्छु,
ग्रुप लिडरमा हजुरको को को हुनुहुन्छ? त्यो ग्रुपभित्र चाहिँ साथीहरू को को हुनुहुन्छ?
म छु ओती, न्यारिका, डेनिसा र सोनिया।
तीमध्ये सबैभन्दा अलिकति कमजोर लाग्ने, अलि पढ्नमा गाह्रो हुने, सिकाउन पनि गाह्रो लाग्ने साथी चाहिँ को हुनुहुन्छ?
न्यारिका।
उहाँलाई चाहिँ कसरी सिकाउँदै हुनुहुन्छ, कसरी हेल्प गर्दै हुनुहुन्छ?
म उसलाई नआएको पढेको बेला सिकाइदिन्छु अनि जुन जुन आउँदैन त्यो सिकाइदिन्छु।
त्यस सबै ग्रुपमा सबैजना पहिलाभन्दा केही हजुरलाई चाहिँ लागेको जान्ने बनाए, केही प्रगति भएको अनुभव गर्नुभएको छ?
छ, अहिले चाहिँ अलिकति जान्ने भएको छ।
ह्यान्डराइटिङमा कतिको सुधार भएको छ? साथीहरूको सुधार कतिको भएको छ ह्यान्डराइटिङमा हजुरले सिकाइसकेपछि?
राम्रै भएको छ।
त्यहाँ ग्रुप बनाउनु कतिवटा ग्रुप हुनुहुन्छ हजुरहरूको क्लासमा? कतिवटा ग्रुप बनाइदिनु भएको छ?
सरले ग्रुप A B C D E एफसम्म बनाइदिनु भएको छ।
राम्रो। अब हजुर नजिकै आइरहेको चाडपर्व, जस्तै तपाईँलाई मनपर्ने चाडपर्व चाहिँ कुन कुन हो भन्नुहोस् न।
मलाई मनपर्ने चाडपर्व तिहार, दसैँ, तिजहरू हुन्।
हजुरलाई मनपर्ने चाड मध्ये तिज पनि पर्यो। अब तिज आउँदैछ, तिजमा चाहिँ हजुर कहाँ जानुहुन्छ?
म तिजमा मामा घर जान्छु अनि गाउँछु, नाच्छु।
तिजमा नै के के गरिन्छ,
तिजमा खाजा खाइन्छ।
के के खाइन्छ तिजमा? विशेष खानेकुरा चाहिँ के हो?
खिर हो।
खिर खानुहुन्छ। अनि व्रत लिनु भएको छ तिजमा? मम्मीहरूले लिएको देख्नु भएको छ नि?
मम्मीले चाहिँ लिनुभएको देखाएको छु।
धन्यवाद। अब आउने चाडपर्व तिजमा कहाँ जानुहुन्छ?
मामा घर जान्छु।
मामा घरमा को को हुनुहुन्छ?
मामा घरमा मामा हुन्छ, माइजू हुन्छ अनि अर्को पनि माइजू हुन्छ, बहिनी र दिदी बहिनी छन्।
हजुरको वरिपरि बस्ने समाजमा कुन कुन जातिका मानिसहरू बसोबास गर्छन्?
लिम्बू, छेत्री, ब्राह्मण त्यस्तै बस्छन्।
अब उहाँले मनाउने चाडपर्वको बारेमा केही थाहा छ?
थाहा छ, लिम्बूहरूले चाहिँ क्रिसमस मनाउनुहुन्छ अनि छेत्री ब्राह्मण
लिम्बूले के मनाउँछन् भन्नुभयो?
क्रिसमस,
लिम्बूले
लिम्बूले रमजान, क्रिसमसहरू मनाउँछन्।
छेत्री बाहुनले चाहिँ के मनाउँछन् त? कुन कुन चाडपर्व मनाउँछन्?
दसैँ, तिहार, होली आदि चाडपर्व मनाउँछन्।
त्यसो भए क्रिस्चियनले चाहिँ कुन चाडपर्व मनाउँछन्? क्रिस्चियन धर्म मान्नेले
क्रिसमस मनाउँछन्।
मनाउँछन्। इस्लामले?
इस्लामले रमजान मनाउँछन्।
ल, तपाईँलाई एक्स्ट्रा एक्टिभिटिज होइन, के के सिक्नु भएको छ अहिले? स्कुलले दिइरहेको छ यो मङ्गलबार र शुक्रबारमा एक्स्ट्रा एक्टिभिटिजका रूपमा हाम्रो यहाँ सङ्गीत हुन्छ, अनि चित्रकला हुन्छ, लिट्रेचर हुन्छ। हजुरले के, अनि नृत्य पनि हुन्छ। कुनमा पार्टिसिपेसन, कुनमा भाग लिनु भएको छ?
लिट्रेचर।
लिट्रेचरमा हजुरले के गर्नुहुन्छ अहिले?
म पोएम लेख्छु,
आफै लेख्नुहुन्छ?
आफै लेख्छु
ल, तपाईँले लेख्नुभएको पोएम सुनाइदिनु न त।
नेपालीबाट।
हुन्छ, नेपालीमा लेख्नुभएको छ नेपालीमा, इङ्ग्लिसमा सिक्नु भएको छ भने इङ्ग्लिसमा।
Nature, nature is good, it give us food, it give us wood, it live us good.
नेपालीमा चाहिँ नेपालीको पनि एउटा कविता अथवा केही सिकाइदिनुहोस्, सुनाइदिनुहोस् न।
नेपाली बन्नु छ साथी, नेपाली बन्नु छ, चेतना छर्ने जिन्दगी भर्ने मानिस बन्नु छ, सपना छर्नु छ साथी, सिर्जना बन्नु छ, कहिले पनि नमर्ने काम गरेर मर्नु छ, दीप निभाउनु छ, साथी सिप निभाउनु छ, चेतना सर्ने जिन्दगी भर्ने मानिस बन्नु छ।
धन्यवाद। अनि हजुरले योभन्दा अगाडि 1 मन्थ जति त के अरे सङ्गीत पनि सिक्नुभयो नि, होइन?
हो,
सङ्गीतमा चाहिँ के सिक्नुभयो?
मैले गीत गाउन सिकेँ।
ल त हजुरले गाउन सिकेको एउटा गीत पनि गाइदिनुहोस्।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड, आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र त अर्को जीवन पनि तिम्रै हो।
धन्यवाद। अब अन्तिममा अब यति राम्रो गीत गाउनु हुँदो रहेछ, भविष्यमा के बन्ने विचार छ हजुरको?
डाक्टर।
डक्टरले गर्ने काम चाहिँ के रहेछ मलाई भनिदिनुहोस् न।
डाक्टरले गर्ने काम पेसेन्टहरूलाई उपचार गर्ने, बिमारीहरूलाई खाना खुवाउन सहयोग गर्ने जस्ता काम गर्दछन्।
धन्यवाद नानी, धन्यवाद छ। आज आएर थोरै समयमा भए पनि पढाउँदा पढाउँदै भए पनि आज धन्यवाद नानी। आजको इन्टरभ्यू यति नै, धन्यवाद।